Hi everyone, welcome back to my YouTube channel. र नमस्ते सबैजनालाई। हजुर कस्तो हुनुहुन्छ? I hope हजुर सबै सन्चै हुनुहुन्छ भनेर। म पनि एकदमै सन्चै छु साथीहरू। र आज चाहिँ हामी तयार भएर कहाँ जाँदैछु भने साथीहरू, आज चाहिँ हामी जाँदैछु मेरो प्रिभियस पल्टन जो थियो 58 GR, त्यसको आज चाहिँ हामी राइजिङ डे सेलिब्रेसन गर्नको लागि हामी जाँदैछौँ सिलगढी। सो साथीहरू, हजुरहरूलाई नि म वहाँ गएर देखाने छु हामीहरूले मतलब रिटायरमेन्टको बाद हामीले कसरी हामीले आफ्नो राइजिङ डे सेलिब्रेसन गर्छु भनेर, कसरी सेलिब्रेट गर्छ भनेर सबै मिलेर त्यो चाहिँ आज हजुरलाई म देखान्छु के हो कसो हो भनेर। सो साथीहरू, हामी यहाँ तयार पनि भइसकेको छु। यहाँ अब मेरो हस्बेन्डहरू सबै रेडी भइसकेको छ। अब हाम्रो ट्याक्सी आउँदैछ र अब हामी जानको लागि रेडी भइसकेको छौँ। र वहाँ गएर कस्तो हुन्छ के हुन्छ, राइजिङ डे कसरी सेलिब्रेसन गर्छ म हजुरहरूलाई सबै देखाने छु। तबसम्मको लागि स्टे ट्युन गाइस। अब यहाँ गाडी आइसकेको छ, माइरा बसेछ। हेलो, बस्दै। अब हामी गाडीमा पनि बसिसक्यो, हाम्रो गाडी पनि हिँडिसक्यो। यहाँ मालबी कस्तो लाग्यो? तर मेरो तबियत खराब भएर भगवान्, अलिअलि आज ठिक भएको थियो, त्यही भएर तयारी भएर गएको छु। अब फेरि भोलिबाट थाहा हुन्छ मेरो हालत खराब हुन्छ। यहाँ हाम्रो गिफ्ट पनि छ साथीहरू।
OOTD of the day.
So finally हामीहरू आइपुगेको छु मेरो ओटिडी आजको। कस्तो साडी कस्तो लागेको छ?
राम्रो लागेको छ।
र यसै क्रममा अब हामी
मम्मीहरूको हुँदैछ यहाँ welcome.
मञ्चमा निम्ताउँदछु।
फाइनली हामीहरू आइसक्यो। ल हुन्छ हुन्छ। यहाँ हाम्रो स्न्याक्स पनि आइसकेछ। यहाँ चाहिँ बहिनी भेटेको छ हामीलाई। हेलो सकिला बहिनी, खुसी लाग्यो नि। म पहिला हुँदा हामी सल्लाह लिएर आउँथ्यौँ नि है। यहाँ पुरा 58 GR आएको छ हाम्रो। के भयो मान्छेलाई? ठिक छ?
सम्पूर्णमा मेरा नमस्कार।
सो गाइस, हामीहरू अब यहाँ चाहिँ डान्स प्रोग्राम हुँदैछ, हजुरहरूले हेर्न सक्नुहुन्छ। हेभी इन्जोय हुँदैछ साथीहरू। यहाँ आन्टी डान्स
तुमसे मिलके अरमा हुए।
My birthday ringtone song.
Salad.
05मा भन, 05मा। किन त्यो जुममा छ भैया? ये क्या है?
खान्छु।
क्या यहाँ छ गोर्खा चटनी, नेपाली पहिला गोर्खा चटनी। मेरो त खाना भन्दा पनि साथीहरू स्न्याक्सले एकदम हेभी भइसकेको छ पेट हो। यो क्या fish curry, oh my God.
दिएर बिदा गर्न चाहन्छौँ र उहाँ नायक प्रवीण अनि उहाँको श्रीमतीलाई स्टेजमा आइदिन अनुरोध गर्दछौँ। तालीले स्वागत गर्नुहोला। नायक प्रवीण फ्रम देहरादुन। यो सानो मायाको चिन्ह देखेर हाम्रो प्रवीण भाइले दार्जिलिङ तराई डुवर्स शेर्पा राइफलको परिवारलाई कहिल्यै बिर्सिनुहुन्न भन्ने हामी आशा राख्दछौँ। धन्यवाद। यसैको साथमा आज हाम्रो पल्टनको 85 राइजिङ डेलाई सम्पन्न गर्ने यहाँबाट हामी हाम्रो प्रेसिडेन्ट साहबलाई अनुरोध गर्दछौँ।
र आजको यो हर्षोल्लासपूर्ण उत्सव हाम्रो स्थापना दिवसको जो हामीले मनाउने क्रममा समयले पनि बिस्तारै बिस्तारै बिदा दिन लाग्यो। यसर्थ हामीले।
बहुत राम्रो छ। अहिले कहाँ हुनुहुन्छ? म सब भाग छु। यहीँ ड्युटीमा केएससीमा छु सर। यहीँ जोरम पढेमा आउनु। हजुर, म टिएमए छु। बहुत राम्रो, धेरै खुसी लाग्यो। हजुर, सँगै फ्यामिली।
गाइस, हामीहरूको यहाँतिर पार्टी पनि खतम भइसक्यो, राइजिङ डे सेलिब्रेसन भइसकेको छ। हामीलाई फेरि यहाँ स्पेसल गिफ्ट पनि पाएको छ यहाँ। अनि यहाँ छ मेरो हस्बेन्ड। मजा आयो तिमीलाई? कस्तो लाग्यो राइजिङ डे?
बहुत राम्रो, पल्टनको बहुत राम्रो, खुसी लाग्यो।
रमाइलो लाग्यो? एकदम रमाइलो भएको थियो साथीहरू। देहरादुनमा पनि मलाई काफी इन्भाइट गर्ने थियो, तर म जाने थिइनँ। तर कस्तो के हुन्छ भनेर, तर राम्रो हुँदो रहेछ राइजिङ डे पनि, एकदमै राम्रो लाग्यो साथीहरू सेलिब्रेट गरेर। मेरो पुन्टोलाई कस्तो लाग्यो? यो त खाना खाइ खाइ, तिमीले खाना खायौ? तिमीले खाना खायौ? कस्तो लाग्यो? मजा आयो? अब पल्टनको याद आयो है? पल्टनको याद आयो? एकदम राम्रो थियो, चिनेको दिदी दाईहरू भेट्यो झन् त्यति रमाइलो लाग्यो साथीहरू, एकदम हेभी इन्जोय भयो। सो अब हामीहरू घर जाँदैछौँ, हाम्रो ट्याक्सी पनि आउँदैछ। अब हामी घर गएको। सो फाइनली गाइज, हामी पनि पार्टी खतम भएर फर्किसकेछौँ, फर्किँदैछौँ अब घरमा, किनकि अब शाम हुँदैछ। यहाँ हजुरले हेर्नु सक्नुहुन्छ वेदर पनि
दिनेश ठाकुर न पहले से ही है मेरो नम्बर आपके पास।
पानी पर्दैछ, छिमछिम छिमछिम पानी पर्दैछ। अनि राइजिङ डे चाहिँ यति रमाइलो भयो, यति रमाइलो भयो साथीहरू।
दिनेश ठाकुर। हाँ, ये देखो,
अब मेरो पुराना साथीहरू जो पल्टनमा थियो, मेरो साथीहरू सबै भेट्यो अनि एकदम रमाइलो भयो राइजिङ डे पनि।
ये नंबर। हाँ,
सो साथीहरू, आज यो भिडियो मन परेमा लाइक सब्सक्राइब गरिदिनु होला।
बहुत ओ उसी ने आशुतोष ने भी।
तबसम्मलाई see you next vlog guys.